एकदम टप्पुतिर चाहिँ पानीको कोसी आएको छ क्यारे, कोसी आएको छ क्यारे। अनि धेरै टुरिस्टहरू पनि गएको गएकै छ। फेरिको माल, फेरिको माल, अरे फेरिको माल। अनि हामी चाहिँ अहिले घर झन् पानी यस्तो खतरा परिरहेछ कि।
A few moments later.
Welcome back to my YouTube channel. जम्मैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। जम्मैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि जम्मैलाई गुड मर्निङ। अनि आज चाहिँ म बिहानै भ्लग लिएर आएको छु। अनि हिजोदेखिको पानी परेर चाहिँ ककस कसो बिगार गरेको छ। हाम्रो त घरसम्म चट्याङ हानेको रहेछ है। अनि म त बिहान बिहान आज चाहिँ खाना पकाउन गरिरहेको छु। हेरिदिनु होला। पानी परेको अहिलेसम्म परिराखेको छ, अहिले एकछिन रोकिरहेछ। अनि हेर्नु होला उता जम्मै रुखहरू ढलेर, यता हेर्नु होला अब सिमलकोहरू हेर्न चट्याङ हानेको हो, हेर्नु होला हो त्यस्तो देखिन्छ। जम्मै डढिरहेछ, तर अलिक क्यामेरामा त डढेको देखाएको छैन। र अनि यहाँसम्म भ्याएको छ क्या, जम्मै पातहरू ओइलिरह। यो टाँकेको बोट हेर्नु होला यस्तो भएको छ हौ, जम्मै डढिरह। हिजो 10 बजे रातिको चट्याङले त यस्तो भएको हो। अनि अहिलेसम्म पानी रोकिनु मानेको छैन र भलक लाइन पनि गएको गएकै छ, लाइन आएकै छैन हिजोदेखिको। र भलक चार्ज पनि छैन, भलक त कतिखेर लगाउँछु थाहा छैन म होइन, झन् काटिराख्छु। यस्तो छ है 2082 सालको हावापानी। के के खानु थाहा छैन। अन्त ट्याक्कसँगले चाहिँ हेरिसक्यो। यो चाहिँ ग्यासमा पकाउनु पर्ने हुन्छ। यो तिते करेला हो है, तपाईँहरूकोतिर त खान्छ खाँदैन, हाम्रोतिर चाहिँ अलरेडी हो। अनि यो त दाल हो, पाकिसकेको रहेछ। यहाँ राख्ने ठाउँ रहेन रहेछ, तर म एकछिन यहाँ राखिदिन्छु। अनि आज चाहिँ कुकम्यान, यसलाई त मजाले भुट्नुपर्ने हुन्छ। अनि आलुको पालो मजाले पाक्दैन क्या, फेरि आलु पाक्छ फेरि यो पाक्दैन। दामी पाराले है। यहाँ चाहिँ मेरो घरहरूको हालत यस्तो छ है, पानी परेर है भित्रभित्र पानी छिर्छ। दोस्रो घरमा चाहिँ उहाँ छ है, विराटनगरमा, ए गाईघाटमा छ। अनि हामी चाहिँ यहाँ चाहिँ बसेको हो है। अब यहाँ त ट्याक्कसँगले चाहिँ तेल डालौँ, तेल थोरै लगाउनुपर्छ, यसलाई मजाले भुटौँ है। आज मेरो भान्से म हो, खासमा त कोही पनि छैन घरमा चाहिँ, म दिदीहरू मात्रै हो। अनि त्यहाँदेखि दिदी चाहिँ पाहुना हो। अनि जम्मै विराट गाईघाट जानुभएको छ। यति अर्को किचन हो, दोस्रो किचन, यहाँ खाना पाकिरहेको छ। अनि अर्को पनि, अनि यो चाहिँ अर्को दोस्रो किचन, हाम्रो तिनवटा किचन छ। यहाँ चाहिँ यस्तोहरू राखेको छ, आलु प्याज खोर्सानीहरू। अनि यहाँ चाहिँ दाल छ। अनि त्यो अब रक्सीहरू मकरको घरमा रक्सी त अलरेडी भइहाल्छ। अनि यहाँ चाहिँ आज मेरो जम्मै घरको चाहिँ चेप चेप कानी कानी धुलाइन्छ। यहाँ चाहिँ चामलहरू छ, भुसहरू छ होइन, गाईगोरुहरू पालेको छौँ। अनि त्यता के के छ भनेपछि चाहिँ यता चाहिँ मकैहरू छ, अनि टमाटर पनि छ थोरै, डोकोहरू छ। अनि त्यही भाँडा मैले साबुनहरू छ, साबुनहरू त्यता राखेको छ। अनि ट्याक्कसँगले हाम्रो यहाँनिर चाहिँ सामानहरू यहाँ चाहिँ यता चाहिँ खानेकुरा मैले खान्छु तर म खान्न, यसरी राख्छौँ हामी चाहिँ। तपाईँकोतिर कस्तो छ, हाम्रो यस्तो छ हालत। यहाँ थालपुटीको यता राख्छौँ। अनि यता यस्तो छ, पानी यस्तो छ किचनमा। अनि यता अलरेडी यस्तो छ है। अनि माथि रुम छ हाम्रो त आफ्नो आफ्नो। अनि यस्तो छ, गिलासहरू यता छ है। अनि अझ अरू सामानहरू चाहिँ उता रुममा छ, यो रुममा। मैले त यहाँ मसला लगाइसकेको छु। मसला लगाइसकेपछि ट्याक्कसँग यो लगाइदिउँ होइन। अनि मजाले खल्याएर भुटौँ। आज यहाँ कसरी कुकमेन गर्छु भनेपछि मजाले मजाले खल्याएर भुट्नु हुन्छ। यो तितो करेलाहरू हेर्नु होला, लाइन आएको छैन। यो के हो चिन्नुहुन्छ होला, त्यो पोपटीको है। अलरेडी हाम्रो त दाल पनि तातो तातो दाल पनि पाकिसक्यो, तर भुट्यो है। त्यो भएपछि दाल पनि पाकिसक्यो। ए हाम्रो खाना पनि पाकिसक्यो है खाना। अब चाहिँ यो चलाउनु पर्ने हुन्छ। हाम्रो खानासाना दाल साल जम्मै पाकिसक्यो। बस तरकारीको इन्तजार। अनि बाहिर मौसम छ नचल्दाखेरि छ, दसैँको बेलामा चाहिँ मासु खाएको थियो, दसैँको बेलामा मासु खान्छ चाहिँ करेला खाएको भन्नुहुन्छ होला। हाम्रो चाहिँ मासु बन्छ तर मासु भन्दा खाँदा बस्छ। त्यसलाई अब अलिकति हर्दी त्यसलाई चाहिँ यति थोरै हर्दी दल्दी लगाइदिनुपर्छ कि। हेलो अलिक खराब पर्छ। बाहिरको हालत यस्तो छ है। बेला पनि स्न्याक्स पार्नु पर्ने हुन्छ। मकै बढाउनु सुरु भइसक्यो। होइन चाहिँ पानी परिरहेको छ यस्तो देख्यो भने सानो सिक्सिक लाग्दैन।
घिरौला चाहिँ तयार भइसक्यो, तिते करेला तयार भइसक्यो र आलुको लागि है। अनि अहिले त 8:30 भइसक्यो, खाना खाने बेला पनि हुन आँट्यो टाइम। अनि यसलाई त मजाले फेरि यसलाई यसको पालो आलुको पालो, अनि फेरि यसलाई मिक्स गर्नुपर्छ लास्टमा। अनि त्यसरी हुन्छ, म यसरी नै पकाउँछु। हल्दी यहाँ चाहिँ थोडा सा 20-30 मिनटसम्म। यो चाहिँ अदुवा हो है, यो पनि अलिकति चाहिँ मसिनो बनाएर चाहिँ काटेर लगाइदिनु पर्ने हुन्छ, किनभने अलिक बास्ना आओस् होइन। अनि पिरो चाहिँ किन लाउँदैन भने चाहिँ पिरो चाहिँ केटीकेटीहरू छ, अनि त्यही भएर हो। ट्याक्कसँग यहाँनिर छ यो चाहिँ
मैले चाहिँ थोरै सानो कुर्ता आलुको चाना मात्र छ, यसलाई त अब मसिनो बनाएर लाउनु पर्ने हुन्छ कि। मैले यति काटिसकेँ, एकचोटि हेरिदिउँ, गाडो गाडो बास्ना आउँछ। यसरी पकाउनु पर्छ है आलु चाहिँ। यति भएपछि आधा त आधी त पाकिसक्यो। अब थोडा सा यो डाल्नु, अनि किन भन्छ खाना चाहिँ अलिक मजा आएगा। मजाले यसलाई एकचोटि ढाकिदिँगे, अनि यसको बाद देखेंगे।
एकदमसँगले चाहिँ मैले चाहिँ तरकारी पनि फिनिस बनाइसकेँ, त्यही एकदमै स्वाद भयो भने मिक्स गर्दैछ मैले आलु र करेलाको। अनि यहाँ हाम्रो यहाँ दाल छ, यहाँ भात छ, ट्याक्कसँगले। अब म चाहिँ अचार बनाउनु पर्ने हुन्छ। अनि किन भनेपछि त यो टमाटर त अब मासुमा लाएर मात्रै खाँदैन, तर बिग्रिसकेको छ क्या। अनि यसलाई अब बिगार्नुभन्दा त च्याट्टसँगले अचार बनाएर खानासँग खानालाई सही हुन्छ। तर हामी त यसरी नै पोल्छौँ, तपाईँहरू चाहिँ अब कसरी गरेर खानुहुन्छ होइन। म अफ्रिकन भाइको त यस्तै हो हालत, घरतिरको हालत यस्तै छ, के गर्नु। यति भएपछि खाना बस्न लाउने ठाउँ भइहाल्छ। अनि ट्याक्कसँगले त्यति अब त्यही अचार बनाइसकेँ र अहिले चाहिँ एक थोक दाल तरकारी भात 3 थोक। अनि यहाँ छ अलरेडी न्याउपानी, जसले चिन्ने हुन्छ होला। अब यो ट्याक्कसँगले चाहिँ यो खोले त अलिअलि तातिँदै गर्छ कि यता चाहिँ यहाँ बसाइदिउँ होइन। अब चाहिँ म ढोका ड्यामडुम लगाउँछु, जम्मै अब थन्काउँछु। अलरेडी अब मैले चाहिँ खानासाना अब चाहिँ म लुगा फेर्नुपर्ने हुन्छ। यो पेन्ट चाहिँ मैले लगाएको 3 दिन भयो, अनि यो लुगा यो पेन्ट चाहिँ म फेर्नुपर्ने हुन्छ। अब चाहिँ पानी अलिअलि परिराखेको थियो कि, अनि लुगा पनि धुनुपर्छ जस्तो लागिरहेछ। अनि अलिअलि अब टाउको पनि धोइदिउँ होइन, नुहाइदिउँ जस्तै गर्दा। अनि म चाहिँ लुगा फेर्छु। मैले चाहिँ लुगा सुगा चाहिँ जम्मै फेरिसकेँ, त्यो कतिमा छु म चाहिँ अब धुने लुगा देखाउँछु ल। मेरो धुने लुगा यति छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। यो चाहिँ धोइसक्नुपर्ने हुन्छ। अनि अब चाहिँ है तपाईँहरूलाई अब आज पनि गोठालो जान्छु जस्तो लागिरहेको छ मलाई। गोठालो गयो भने पनि नन स्टप आज त भलक बेलुकासम्म हुनेछ होइन, किनभने चाहिँ आज चाहिँ अलिकति रमाइलो दिन लागिरहेछ। अनि त्यो हिसाबले चाहिँ अब त्यो कतिखेर अब कतिखेर भेटिन्छ होइन, त्यो त थाहा हुँदैन। जतिखेर भेट्यो भने दाल छैन। गोठालो गयो भने गोठालोतिर भेट्नुपर्छ, र गइएन भने नि घरतिर भेट्नुपर्ने हुन्छ। यति लुगा त सिनिक्क धुन्छु, अनि धोएको चाहिँ पुरै भिडियो गरेर देखाउँछु। धोइसकेपछि भेट्नुपर्छ ल त। लुगा सुगा धोइसकेर नि ट्याक्क नुहाइसकेको नुहाएको पनि अब चाहिँ ट्याक्कसँग चाहिँ अब चाहिँ के हुन्छ अहिले भरेतिर भेट्नुपर्छ ल। बजार आइसकेको रहेछौँ, ट्याक्कसँगले चाहिँ टेम्पर फेर्नलाई हिँडेको कि यस्तो गिरी भएर आएको, उठ्ने बित्तिकै हिँडेको बजार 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 होइन। टेम्पर फेर्नुपर्ने छ, अनि टेम्पर फेरेर त फर्किहाल्नु पर्ने छ। मोबाइलमा चार्ज पनि छैन, लाइन पनि आज खासै आउला जस्तो छैन, 19% चार्ज छ। त्यसले नै भलग बनाउँदै हिँड्दैछु। 18 19 15%सम्म बनाउँछ, बन्दै नगर्नु पर्ने। अनि अहिले अलि माथि गएर भेट्नुपर्ने हुन्छ। ब्याक क्यामेरा म त यसरी
त्यतिखेर फोन आउँछ त 1 बजे।
त्यो।
फर्किने क्रममा चाहिँ पानीले भेटो अरे होइन है, पानीले ल्याथ्राको बनाइसक्यो यार भनेर क्या भर्खरै हिँडेको। अनि ठ्याक्कसँगले चाहिँ अब चाहिँ घर गएको पनि हामी घर जानुपर्ने हुन्छ र पानी परिराखेको छ है बजारतिर चाहिँ, अनि टप्पूतिर चाहिँ एकदम टप्पूतिर चाहिँ पानीको कोसी आएको छ क्या अरे, कोसी आएको छ क्या अरे। अनि धेरै पुलिसहरू पनि गएको गएको छ। फेरिको माल, फेरिको माल, अरे फेरिको माल। अनि हामी चाहिँ अहिले घर जानु पानी यस्तो खतरा परिरहेको कि अनि त्यही राम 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 कहिले पर्नु नछोड्ने सिम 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 परिरहेको छ। म घर पनि आइसकिरहेको छु र अनि हेर्नु है आज तिन जोर भयो लुगा फेरेको त्यहाँकोसँगले। अनि पुलिसहरू पनि झरेको झरेको छ यो घरको बाटो। अनि टप्पूतिर चाहिँ कोसी आयो जस्तो लागेको छ, कोसी छिरे जस्तो लागिरहेछ। अनि त्यही हो, यस्तो अब पानीको कारणले है यस्तो हुन्छ। अब मान्छेहरू अब कति बगायो होला है, सायद कहाँ गाडी पनि बगायो अरे। अनि त्यही भएर यस्तो पानी झरीमा त कतै नहिँडिदिनु होला, एक मैले भनेको थिएँ मानिदिनु होला होइन, अलिकति अब हामीले भनेअनुसार त त्यही हो साथीहरू। अब त्यही आज त म अब 3 बजीसम्मको कतै जान्न, त्यही भएर आज त यहीँ अब त यहीँ भ्लग बिदा भन्न चाहन्छु र हस् त धन्यवाद मेरो युट्युब च्यानलमा जम्माको लागि। बाई।